हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु गुरुसिकाज्यू। आज 2082 साल फागुन 21 गते हुँदै गरेको प्रतिनिधि सभा सदस्य निर्वाचनको क्रममा मंगोल नेसनल अर्गनाइजेसन
गरेको यो चुनावी र्याली सँगसँगै यो माधवेशी बजारमा सुरु भएको चुनावी कोण सभा कार्यक्रममा सहभागी हुनुभएका सङ्गठनका तर्फबाट विभिन्न निर्वाचन क्षेत्रहरूबाट प्रत्यक्ष उम्मेदवारी दिनुहुने प्रत्यक्ष उम्मेदवार साथीहरू, समानुपातिक उम्मेदवार साथीहरू, यो चुनावी र्याली सँगसँगै यो कोण सभा कार्यक्रमलाई सम्पन्न पार्नको निमित्त उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण महानुभावहरू सँगसँगै यो धादिङ जिल्लाको थाँक्रे गाउँपालिका स्थित यो महादेवेशी बजारबाट हामीलाई सुनिराख्नुहुने तपाईँ तमाम उपस्थित आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो न्यानो अभिवादन, नमस्कार सँगसँगै जय मङ्गोल। पक्कै पनि अबको केही दिन तपाईँ हामी नेपालको बृहत नेपाली नागरिकहरूको पक्षमा नीति निर्माण गर्ने एउटा ऐतिहासिक थलो हो। यस कारणले गर्दाखेरि यो समयमा तपाईँ आम मतदाता आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनी, तपाईँहरू यति बेला महान निर्णयकर्ता हुनुहुन्छ। तपाईँ हामी यो निर्वाचनको क्रममा अगाडि बढ्दै गर्ने क्रममा तपाईँहरूले पुर्याउने विवेकको कारणले गर्दाखेरि यो देशमा आमूल परिवर्तन पनि सम्भव छ। यदि तपाईँ हामीले निर्णय गर्ने बेलामा गलत निर्णय गर्न पुग्यौँ भने गत भदौ 23 र 24 गतेको जस्तो दुर्घटना देखिएर तपाईँ हामीले बारम्बार बेहोरिराख्नु पर्ने एउटा परिदृश्य एकापट्टि देख्नु परेको छ। यस कारणले गर्दाखेरि म चुनावी कोण सभामा उभिएर उन्मादमा होइन, हेर्नुहोस् यहाँनिर कसले के प्रलोभन दिन्छ, कसले कति डर धम्की दिन्छ, कसले कति तर्साउँछ भन्ने कुराको निर्णय होइन। हेर्नुहोस्, यति बेला तपाईँ मतदाताहरू भनेको एउटा अदालतको न्यायाधीश जस्तै हो। तपाईँले सही ठहराएर न्याय निरूपण गर्न सक्नुभयो भने यो देशलाई न्याय हुनेछ, यो देशमा बसोबास गर्ने समग्र बृहत नेपाली नागरिकहरूलाई न्याय हुनेछ। तर तपाईँले थोरै प्रलोभनमा परेर कसैको डर धम्कीमा त्रसित भएर तपाईँले गलत निर्णय गर्नुभयो भने यो देशलाई पनि अन्याय हुन्छ, सँगसँगै तपाईँले बृहत नेपाली नागरिकहरूलाई पनि अन्याय हुने अवस्था छ। यस कारणले हामी मङ्गोल नेसनल अर्गनाइजेसन यो सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङले नेपालको बृहत नेपाली नागरिकहरूको स्वतन्त्रताको निमित्त अधिकार सम्पूर्ण मानव भएर बाँच्न पाउने व्यवस्थाको निमित्त हाम्रा सङ्गठनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङले 3 वर्ष भद्रगोल जेल, 5 वर्ष भूमिगत जीवन जिएर यो मुलुकलाई लोकतान्त्रिक गणतन्त्रको रूपमा रूपान्तरण गर्नको निमित्त ऐतिहासिक सङ्घर्ष गरेर आउनुभएको छ। आज हामी निर्वाचनको घर दैलोमा कुद्दै गर्ने क्रममा म यो सङ्गठनको केन्द्रीय प्रवक्ता भएको हैसियतले देशको 77वटा जिल्लाहरूमध्ये झन्डै झन्डै 60 जति 65वटा जिल्ला म आफैले चहारेको छु। यो धादिङको निर्वाचन क्षेत्र नम्बर 1 अन्तर्गत पर्ने 6वटा स्थानीय विभिन्न बस्तीहरूमा, विभिन्न वडाहरूमा देखिएको जो समस्या छ। आज म घर दैलो गर्दै मतदाता भेटघाटको निमित्त विभिन्न वडा र बस्तीहरू पुग्दै गर्दाखेरि घरहरू नाङ्गिएको छ, गाउँहरू रित्तिएको कथा मैले भेटेर आएको छु। गाउँघर पुग्दाखेरि त्यहाँका मानिसहरू उमेर पुगेका बुवा आमा र भर्खरको लाला बालाभन्दा बाहेक अरू कसैलाई भेटिएको छैन। त्यो गाउँ र बस्तीहरूमा संवाद गर्दै गरेको मैले चोरी बिमारी भएर ढलिराखेका आमाहरू, आफ्नो छोराछोरीको सहारा विहीन भएर बसेका आमा र बुवाहरूसँग बसेर कुरा गर्दा तपाईँको छोरा खै आमा, तपाईँको छोरी खै आमा भनेर कुरा गर्दाखेरि उहाँहरूले बताइराख्नु भएको थियो, हामीले गाउँमा फलाएको कृषि छैन, हामीले त्यहाँबाट फाइदा लिने कुरा त टाढाको कुरा, रोप्ने बेलामा भएको बिउ बिजनको खर्च समेत।
निमित्त बजार पसेको छ भन्ने दयनीय कथाहरू हामीले गाउँघरमा सुन्नु परेको छ। मैले पनि त्यो प्रत्यक्ष रूपमा सुनेर आएको छु। यदि गाउँमा उत्पादित भएको ती कृषि उपजहरूले सही समयमा बजारीकरण हुने अवसर पाएको थियो भने आज ती बुढी आमा, ती बुढा बुवाका छोराछोरीहरू खाडी मुलुक पुग्नु पर्दैन थियो। त्यो गाउँमा स्तरीय शिक्षण शिक्षाको व्यवस्था भएको थियो भने ती बुहारी र हुर्किँदै गरेका लालाबालाहरूले आफ्नो गाउँ छोडेर पराया ठाउँमा गएर आफ्नो जीवन गुजार्नु पर्ने परिस्थिति थिएन। यस कारणले यो त भयो देखिएको यहाँको स्थानीय समस्याहरू। यो समस्यालाई उठाउनको निमित्त, यो देशको निमित्त एउटा बलियो मेरुदण्डको आवश्यक। आज निरपेक्ष र प्रान्तीयतालाई पज्याउनको निमित्त मुलुकका शासकहरूले 18 वर्षसम्म सङ्क्रमणकालीन परिदृश्यमा बस्न विवश तुल्याएका छ शासकहरूले। आज लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयतामाथि ठाडो प्रहार गर्दै यसलाई मुलुकबाट निस्तेज पार्ने केही मुठीभरका शासकहरू लागेको हामीले मात्रै महसुस होइन, आज नेपालको बृहत नेपाली नागरिकहरूले त्यसलाई महसुस गरिसकेको अवस्था छ। यस कारणले हिजो स्थापना कालदेखि लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको बलियो मेरुदण्ड नेपाली नागरिकहरूको भार उठाउन सक्छ भनेर निरन्तर सङ्घर्ष गर्ने मङ्गोल नेसनल अर्गनाइजेसन यो फागुन 21 गते हुँदै गरेको निर्वाचनमा बोकेर निर्वाचनको मैदानमा उभिएका छौँ। तपाईँहरूले सुनिराख्नु निर्वाचनको क्रममा विभिन्न किसिमका भ्रष्टाचार विरोधी कुराहरू, विकासको कुराहरू, यो सबै वाहियात कुराहरू मात्रै हुन्। हिजो भ्रष्टाचार गर्नेहरूले यो ठुला भ्रष्टाचारी भए, हामी साना भ्रष्टाचारी भएर बस्नु पर्यो, यसकारण हामी पनि फेरि ठुला भ्रष्टाचारी हुन पाऊँ भनेर अहिले तपाईँ हाम्रो घर दलानमा विभिन्न किसिमका भ्रामक प्रचारबाजी गरेर तपाईँ हाम्रो घर दैलोमा आइपुगिरहेको। 21 गतेको यो निर्वाचन आमोदित निर्वाचन होइन। भदौ 23 र 24 गते मङ्सिरमा भएको निर्वाचनमा चुनाव जितेर हामी यो मुलुकमा सुशासन ल्याउँछौँ भनेर प्रतिबद्धता गरेर संसदमा गएका ती सांसदहरूले गरेको कुशासनको विरुद्धमा भदौ 23 र 24 गते विकसित भएको राजनीतिक घटनाले आज फागुन 21 को निर्वाचन सिर्जित भएको छ मुलुकमा। हेर्नुहोस्, यसकारणले यो निर्णय गर्ने समयमा तपाईँ महान निर्णयकर्ताहरू भएको कारणले गर्दाखेरि म तपाईँहरू सबैजनालाई अनुनय विनय गरेर भन्न चाहन्छु कि यो फागुन 21 गतेको निर्वाचन 79 सालको निर्वाचन जस्तो नहोस् भन्नको निमित्त तपाईँहरूको अगाडि एउटै मात्रै विकल्पको रूपमा अब चुनाव चिन्ह कुखुराको भाले उभिएको छ। तपाईँहरूको अगाडि दुईवटा विकल्प र दुईवटा बाटाहरू देखा परेका छन्। एउटा सजिलो बाटो, सुविधा पनि पाइने, पद पैसा पनि पाइने, तर दासता स्वीकार्नु पर्ने एउटा सजिलो बाटो छ तपाईँहरूको बिचमा। भने एउटा कठिन बाटो, सुविधा पाइँदैन, डर धम्की त्रास पाइन्छ। र यो धादिङ निर्वाचन क्षेत्रको रूपमा म मात्रै उभिएको छु। हेर्नुहोस्, यस कारणले गर्दाखेरि तपाईँ महान निर्णयकर्ता मतदाताहरूले यति बेला उत्तेजनामा आउनु हुँदैन। विभिन्न राजनीतिक दलहरूको विभिन्न किसिमका प्रतिबद्धताहरू हुन सक्छन्, त्यसलाई तपाईँले सुन्नुहोस्। घरमा गएर तपाईँ शान्त भएर निर्णय गरेर तपाईँले सही ठाउँमा मतदान गर्नुभयो भने गत भदौ 23 र 24 को जस्तो घटना, दुर्घटना देशले नै बेहोर्नु पर्दैन, तपाईँहरूले नै बेहोर्नु पर्दैन भने तपाईँहरू आउने भावी सन्ततिहरूले उज्जवल र सुनिश्चित भविष्य मुलुकमा पाउन सक्ने परिस्थिति तब मात्र निर्माण हुन्छ। होइन भने आज तपाईँहरूले सुन्दै गर्दाखेरि अनौठो लागिराखेको होला। म तपाईँहरूको अगाडि ग्यारेन्टी गरेर भन्छु, हेर्नुहोस्, धादिङ निर्वाचन क्षेत्र नम्बर 1 को चुनाव चिन्ह कुखुराको भालेले मत नझिकुन्जेलसम्म सुशासनको कुरा चाहिँ त्यो दिवा सपना जस्तो मात्रै हो। तपाईँ घर दैलोको क्रममा म तपाईँहरूको बीचमा प्रतिबद्धता पत्र, चुनावी घोषणा पत्र सबै लिएर आएको थिएँ।
तपाईँले घरमा राख्नुभएको मेरो
प्रतिबद्धता पत्र र चुनावी घोषणा पत्रलाई
सुरक्षित साथ राख्नुहोस्।
फागुन 21 गते मत हाल्नुहोस्, निर्वाचन जिताउनुहोस्, भोलिपल्टबाट गरेको बुँदाहरू पल्टाएर हेर्न थाल्नुहोस्।
मेरो प्रतिबद्धता
यो गर्छु भनेको थियो, गर्छ कि गर्दैन
भनेर 5 वर्ष
तपाईँ मलाई अग्नि परीक्षा गरेर हेर्नुहोस्। तपाईँले गर्ने अग्नि
परीक्षामा म खरो उत्रिन सकेन भने
तपाईँले जे निर्णय गर्नुहुन्छ
त्यो मेरो निमित्त सर्वस्वीकार्य छ।
मुलुकमा अगाडि बढिराखेको छ। यस कारणले गर्दाखेरि
म फेरि पनि अन्तिममा एकचोटि
आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यो भदौ 23 र जेनजी पुस्ताले गरेको आन्दोलन पनि यो मुलुकको
24 गतेको बृहत् भ्रष्टाचार,
मलौरी, बेथिति, विसङ्गति, कालाबजारिया
अन्त्य गर्नको निमित्त र मुलुकमा
सुशासन ल्याउने प्रतिबद्धता गर्नको निमित्त त्यो आन्दोलन भइराखेको कारणले गर्दाखेरि आज मंगोल नेसनल अर्गनाइजेसन साम्राज्यवादको पिठ्ठु बनेर होइन, हामीलाई बरु जस्तो सुकै चुनौती स्वीकार्य छ, तर यो मुलुकमा साम्राज्यवादको उदारवादी लोकतन्त्रवादीहरूको पक्षमा गर्नुपर्छ भन्ने पक्षमा हामी तपाईँले के सही
सिर्जित भएर निर्वाचन विरुद्धमा आवाज उठाएर सङ्घर्ष के गलत भनेर निर्णय गर्न सक्ने
भइसक्नु भएको छ भन्नेमा मलाई पूर्ण विश्वास छ।
अनि यो माटीलाई न्याय गर्नको निमित्त, गर्नको निमित्त,
यो देशलाई न्याय यो मुलुकमा रहेका वृहत नेपाली नागरिकहरूलाई
न्याय गर्नको निमित्त
चुनाव चिन्ह कुखुराको भालेमा मत दिएर न्याय गर्नुहुनेछ पूर्ण विश्वासको साथ रूपमा आज यति नै कुरा राख्न चाहन्छु र अन्तिममा फेरि पनि जोड दिएर भन्न चाहन्छु, मैले बोलेका कुरालाई तपाईँहरूले प्रमाणको रूपमा राख्नुहोस्।
मतदारको मेरो प्रतिबद्धता
मैले बोलेका कुरा निर्वाचन जितेर गएको भोलिपल्टबाट मैले बुँदागत रूपमा त्यसलाई कार्यान्वयन उतारेन भने तपाईँले जस्तो सजाय दिन्छु भन्नुहुन्छ
म त्यो बोक्न तयार छु।
किन तयार छु भन्दा म कलिलो उमेरमा यो कुरा सुनेको हेर्नुहोस्।
यो सङ्गठनको संस्थापक प्रेसिडेन्ट
आफ्नै गाउँघर वरपरको मौलिक समस्याहरूको विषयमा चिरफार गरेर लेखेको पड्का परेको मान्छे 17 वर्षको उमेरबाट
यो सङ्गठनको साथी सदस्य लिएर
म देश दौरा गरी हिँडेको आज 33 यो गएको 15 वर्ष पुरा भएर
वर्ष भयो करिब करिब आज 16 वर्ष लाग्दै गर्दाखेरि दोस्रोचोटि निर्वाचन
म धादिङ एकबाट लडिराखेको छु। यदि मैले मेरो व्यक्तिगत रूपमा
मेरो आफ्नै विषयमा मात्र सोध्छु भने
17 वर्षदेखि 33 वर्षसम्मको
यो मान्छेको जीवनको
यो प्राइम एजमा जसले जे पनि गर्न सक्छ हेर्नुहोस्। मैले पनि यति बेला मेरो आफ्नो व्यक्तिगत कुरा धेरै गर्न सक्थेँ, तर यो
16 वर्षदेखि
निरन्तर एउटा झोला बोकेर
नेपालको बृहत नेपाली नागरिकहरूलाई सचेत
बनाएर